कम्युनिस्टले काङ्ग्रेस मन नपराउने, काङ्ग्रेसले कम्युनिस्ट मन नपराउने, त्यो कल्चर थियो। तर हामी दुईजनाले सहकार्य गर्ने क्रममा वाममोर्चाको बैठक बसेर मैले जे कुरा लिएर आउँथेँ उहाँले निशर्त स्वीकार गर्नुहुन्थ्यो। कङ्ग्रेसको बैठक बसेर जे प्रस्ताव उहाँले लिएर आउनुहुन्थ्यो त्यो मैले निशर्त स्वीकार गर्थेँ। हामी बिचमा कहिल्यै कुनै पनि विषयमा रायबाजी भएन।
नेपाली राजनीतिमा एउटा नाम हो जीवन घिमिरे। विक्रम सम्वत 2018 सालमा खोटाङको हौचुर गाबिस हालको लामिडाँडामा जन्मिनुभयो। 2035 सालमा नेकपा मालेको सम्पर्कमा रही पार्टी र जनसङ्गठनको विभिन्न तहमा क्रियाशील रहेर 18 वर्षे कलिलो उमेरमा राजनीति यात्रा तय गर्नुभयो। 2036 सालमा झापा जिल्ला हालको शिवसतासी धाम नगरपालिकामा जनआदर्श मावि शिवगञ्जमा कक्षा 9मा पढ्दादेखि नै स्वतन्त्र विद्यार्थी युनियनको निर्विरोध निर्वाचित सभापति हुनुभयो।
मेरो नाम गणेश प्रसाद उप्रेती हो। म त्यति बेला यहाँ शिक्षकै गर्थेँ होइन। र उहाँ चाहिँ एकदम विद्यार्थी जीवन घिमिरे चाहिँ के भनेदेखि एउटा साहसी, अलिकति के भनेदेखि राजनीतिक कुराहरूमा पनि चासो राख्ने र उहाँले चाहिँ के भने विद्यार्थी उसमा पनि जीवनमा पनि के भने केही गरौँ भन्ने भावना लिएर चाहिँ अगाडि बढ्ने किसिमको जीवन घिमिरेजी हुनुहुन्थ्यो।
अध्यक्ष नै हुनुहुन्थ्यो सायद। हामीले गठन पनि उति नै गरेको हो। मान्छे त्यस्तो अब मण्डलहरूको पनि त्यतिखेर जगजगी थियो, त्यो बावजुदमा पनि उहाँले चाहिँ एउटा साहसपूर्वकै गठन गर्नुभयो। त्यसमा चाहिँ केही मतलब असर चाहिँ भएन। मण्डलहरू एकपल्ट थियो नि त पञ्चायतकालमा।
अनि उहाँ भनेको
उहाँ चाहिँ सोभीमा हुनुहुन्थ्यो, जीवन घिमिरे।
को? अनेरा सोभियु प्रथम झापा जिल्ला सम्मेलन आयोजक कमिटिको सदस्यको भूमिका निर्वाह गर्नुभएका घिमिरे त्यही समयमा नै पार्टी एरिया कमिटी सदस्य हुनुभयो। पूर्वी नेपालमा किसानले 2037 सालको पाटा आन्दोलनको सुरु गर्दा नेतृत्वदायी भूमिका खेल्नुभएका घिमिरे सहितका 7 जना पक्राउ परे। सबैलाई एक हप्तामै छाडियो, उहाँलाई 2 महिनासम्म जेल हालियो। एक दिन दमकमा इन्द्र बुढाथोकीको घरमा बैठक भइरहेका बेला इन्द्रसहित दीपक कार्की, पवित्रा निरौला, लीला कट्टेललाई प्रहरीले पक्राउ गर्यो। त्यहाँका कागजपत्र नियन्त्रणमा लिएर घिमिरे सहितका 9 जनालाई राजकाज मुद्दा लगाइयो।
जीवनजीलाई चाहिँ अब भेटेन नि त, नभेटिसकेपछि त्यो माइनर थियो, त्यो माइनरको आधारमा अनि उहाँहरूलाई चाहिँ अब मुद्दा लगायो, खोज्ने भन्यो। तर अब त्यो माइनरको आधारमा त्यसमा रहेका नामहरूलाई चाहिँ मुद्दा चलायो, तर उहाँहरू भेटिनु भएन। हामी भेटिएका चाहिँ राजकाज मुद्दामा बस्यौँ, जेल बस्यौँ। भाग्नेहरूलाई चाहिँ एकैचोटि 46 सालको जनआन्दोलन भइसकेपछि, बहुदल आइसकेपछि उहाँहरूको मुद्दा त्यति बेला चाहिँ डिसमिस भयो, खारेज भयो।
हो, त्यही बेला 2039 सालमा घरमा घिमिरेका आमा मेनका घिमिरे सहितका सबै बसिरहेका थिए। त्यही बेला घिमिरे नुहाउँदै हुनुहुन्थ्यो, 81 प्रहरी आइपुग्यो। राजकाज मुद्दा लगाइएकाले पनि घिमिरेलाई प्रहरीले खोजिरहेको थियो। घिमिरे दौडेर घरभित्र पुग्नुभयो। आमाले घरमा आएका प्रहरीलाई एक गिलास तातो दुध ल्याएर दिएपछि प्रहरी भुलियो। घिमिरे घरको पछाडिबाट भाग्न सफल हुनुभयो।
के के नगर्छौँ भनेर कहाँ कहाँ पुग्यो, केही गर्न सकिएन, जस्ताको तस्तै। राति पो हिँडिएन कि दिउँसो पो हिँडिएन कि कति गरियो होला खोइ केही भयो त।
सोही मुद्दा 2041 सालमा फैसला भयो र उहाँसहितका साथीहरूलाई सर्वस्व हरणसहित जन्मकैदको फैसला भयो। त्यसपछि घिमिरे झापाबाट भूमिगत जीवन बिताउँदै धरान पुग्नुभयो। धरानमा अनेरा सोभियु सुनसरी जिल्ला कमिटी अध्यक्ष र पार्टीको धरान नगर कमिटीको सचिवको रूपमा कार्य सम्हाल्ने क्रममै उहाँले 2043 सालमा पार्टी सदस्यता प्राप्त गर्नुभयो। यो बेला पार्टी सदस्यता प्राप्त गर्न निकै गाह्रो थियो। लामो परीक्षणपछि मात्र पार्टी सदस्यता प्राप्त गर्न सकिन्थ्यो। त्यो समय पञ्चायती विरुद्धको आन्दोलन चरणबद्ध रूपमा भइरहेका थिए। यही समयमा धरानको छाताचोकको आन्दोलनको नेतृत्व घिमिरेले गर्नुभएको थियो। आन्दोलनको अगुवाई गर्ने क्रममा प्रहरीले जीवनलाई नै ताकेर गोली चलायो। उहाँलाई ताकेर हानेको गोलीले गान्धीव श्रेष्ठलाई लाग्यो। श्रेष्ठको घटनास्थलमै मृत्यु भयो। घिमिरे बाँच्न सफल हुनुभयो।
व्यवसायिक काममा आउने धरान 6 का गाण्डीव श्रेष्ठलाई तत्कालीन वाणिज्य ब्याङ्कको अगाडि गोली हानेर उहाँको हत्या भयो र हामी चाहिँ त्यति बेला भाग्न सफल भयौँ। त्यति बेला हाम्रो विद्यार्थी सङ्गठनको नेता आदरणीय जीवन घिमिरेले छाता चोकमा कोण सभालाई सम्बोधन गर्दै हुनुहुन्थ्यो।
36 सालमा जीवन घिमिरेलाई स्वतन्त्र विद्यार्थी युनियन शिवगञ्जको विद्यार्थी नेता बनाइयो। म 34 सालदेखि नै पार्टी काममा सरिक भएको हुनाले उहाँहरूलाई पनि थाहा हुँदैन थियो कि हामीले भूमिगत रूपमै उहाँहरूलाई कसरी प्रयोग गर्थ्यौँ भन्ने कुरा थाहा हुँदैन थियो। यो स्थितिबाट विद्यार्थी आज त्यो विद्यार्थी नेता 36 सालको विद्यार्थी नेता अहिले नेकपा एमाले जस्तो विशाल पार्टीको केन्द्रीय कमिटीमा पुग्नु र कोशी अञ्चल इन्चार्ज हुनु जीवन घिमिरेको यो ठुलो लगानी र मेहनतको कुरा मैले सम्झेको छु।
सुनसरीमै राजनीति गर्ने क्रममा कोशी अञ्चल कमिटिको सचिवको जिम्मेवारीसँगै 4 वर्षे राजनीति यात्रा 2043 सालदेखि विराटनगरतर्फ मोडियो। मदन भण्डारीको राजनीति प्रभावमा अगाडि बढ्नुभएका घिमिरे बच्चादेखि नै मदनको सामिप्यता र निर्देशनमा काम गर्नुहुन्थ्यो। घिमिरेको राजनीतिमा मदन भण्डारीको छत्रछाया स्पष्ट झल्किन्छ। 2046 सालको जनआन्दोलनको क्रममा वाम मोर्चाको प्रमुखको रूपमा घिमिरेले नेतृत्व गर्नुभएको थियो भने काङ्ग्रेसको तर्फबाट रमाप्रसाद रिजालले नेतृत्व गर्नुभएको थियो। हरेक आन्दोलनमा अग्रस्थानमा रहेर काम गर्ने घिमिरेमा डरभन्दा पनि जनताको भावना, उत्पीडन, शोषण र दमनको प्रतिशोध देखिन्थ्यो। निडर व्यक्तिको रूपमा घिमिरे चिनिनुहुन्थ्यो।
जसमा केही भावनाहरू छ कन्ट्रीप्रतिको, त्यस्तो व्यक्तिले भेट्न पाएन। यहाँ मैले देख्दै अघि भने नि पोलिटिक्सले यो चिज हेरेन, यो खालि कता कता लागे अल्मलिए नेताहरू, नभएदेखि एउटा पाउनुपर्ने व्यक्ति जसले कन्ट्रीलाई बनाउँछु भन्ने जसको एउटा थियो, त्यो मर्दै जाँदैछ, हेर्नुहोस् मर्दै जान्छ। घिमिरे मेरो अगाडि हुनुहुन्थ्यो, हेर्नुहोस् उहाँसँग मैले काम गर्दा जति चिनेँ मैले उहाँलाई, मैले देखेँ कि होइन, उहाँ पनि देशप्रति एउटा भेरी लोयल व्यक्ति हो, भेरी लोयल व्यक्ति हो। पछाडि नै पर्छन्, चाहिँदैन यस्तो व्यक्ति अहिले देशलाई चाहिएको। लिए नि यो हाम्रा जो ड्राइभर हुन्, कन्ट्रीका ड्राइभरहरू नि, यिनीहरूलाई चाहिएन यस्ता व्यक्तिहरू। उनीहरूलाई जसले चाकरी गर्छ बेसी, जसले यसो चढाउँछ, फुलपातीहरू चढाउँछ, त्यस्तो व्यक्तिहरू चाहिन्छ अहिले। अब त्यो गर्न सक्नु भएन होला उहाँले पनि, मैले त गर्नै सकिनँ।
त्यो बेला सुरक्षा खानपिनमा मुख्य समस्या थियो। हिँडुल गर्नका लागि खर्च हुँदैन थियो। सबैतिर प्रहरीले खोजेको हुन्थ्यो। एक दिन त जीवन घिमिरेलाई खोज्दै हिँडेको प्रहरीले जीवन कुइकेलाई पक्राउ गर्यो। 2 महिना जति थुनेर छाडिदियो। विराटनगरको राजनीति यात्रा सुरु भएसँगै घिमिरेले विराटनगरलाई चिनाउनका लागि विभिन्न अभियानहरू नै सञ्चालन गर्नुभयो। विराट राजा खोज तथा संरक्षण समिति गठन गरी विराट दरबार क्षेत्रको खोज र संरक्षणमा संस्थापकको भूमिका निर्वाह गर्नुभयो।
विराट राजाको दरबार क्षेत्र यो वास्तवमा एउटा राष्ट्रको गौरव हो, एउटा राष्ट्रिय महत्त्वको स्थान हो भन्ने कुरालाई मैले आत्मसात गरेर म चाहिँ कमल किशोरजीसँग आएँ, सल्लाह गरेँ र यो ठाउँलाई चाहिँ हामीले एउटा राष्ट्रिय सम्पत्तिको रूपमा विकास गर्नुपर्छ र हामीले यसलाई जनकपुर जसरी राम र जानकी नामबाट आज जनकपुर चाहिँ जनक राजाको नामबाट जसरी परिचित छ, यसै गरी विराट राजाको नामबाट हामीले विराटनगरलाई र देशलाई नै चिनाउनुपर्छ भन्ने सोचका साथ यसलाई अगाडि बढाउँ, उत्थान गरौँ भन्ने सोच राखेर मैले सबैभन्दा पहिले कमल किशोरजीसँग सल्लाह गरेँ र यहाँ आएर प्राचीन विराट दरबार खोज तथा संरक्षण समिति भनेर एउटा समिति सिडिओ कार्यालयमा दर्ता गरेर त्यस समितिमा को मुख्य जिम्मेवारी मैले लिएर त्यसको उत्थानको चाहिँ हामीले मास्टर प्लान समेत बनाएर काम थाल्यौँ।
चिनारी गर्नु।
2062-63 को जनआन्दोलन होस् या 2046 सालको जनआन्दोलन नै किन नहोस्, घिमिरेले यी आन्दोलनहरूको नेतृत्व गर्नुभयो। विराटनगरका हरेक जनताको घर घरमा पुगेर दुःख सुखसँगै विकास निर्माणको काममा अहोरात्र खटिनुभएका घिमिरे विराटनगरको विकासमा चिन्ता र पहल कदमी लिने नेताको रूपमा स्थापित हुनुहुन्छ।
यहाँको भूमिका एकदम जीवन अर्पण जस्तै उहाँले काम गरेको थियो। मिलाएर यदि नगर्दाखेरि यस संस्थाको निर्माण पनि हुनेवाला थिएन सर। यसमा जीवनजीको म सराहनीय भन्नुहुन्छ। यसको बीज डाल्ने बेला यहाँको काम गराउनेमा यो सङ्ग्रहालय जुन कि विराट राजा विराट सूचना केन्द्रको नाममा जुन 3 लाख बजेट आएको थियो, यसमा जीवनजीको पुरै पुरै योगदान भनौँ, यसैको आधारमा अहिले यो संस्था खडा भएको छु।
यहाँ
यसले म जीवनमा कहिल्यै बिसर्ने वाला छैन, कसैको योगदान बिर्सनु कृतज्ञ छ उहाँको।
विराटनगरलाई महानगरपालिका बनाउन अगुवाई गर्ने नेताको रूपमा समेत नगरवासीले चिनेका छन्।
साथै विराटनगरलाई प्रादेशिक राज्यको राजधानी बनाउन अभियान चलाउने अभियन्ताको नाम हो जीवन घिमिरे। सामाजिक कामसँगै राजनीतिमा पनि घिमिरेको नाम अगाडि छ। सबै दललाई मिलाएर लग्न सक्ने क्षमता भएका घिमिरे एमाले पार्टीभित्र पनि विभिन्न जिम्मेवारीमा रहेर काम गर्नुभयो। उहाँले अनेरा सोभियु केन्द्रीय संगठन विभाग प्रमुख तथा पूर्वाञ्चल प्रमुख, युवा संघ नेपाल संगठन विभाग प्रमुख तथा केन्द्रीय उपाध्यक्ष हुँदै 21 वर्ष मोरङ जिल्ला कमिटी सदस्यमा रहेर काम गर्नुभयो। पछि अञ्चल सदस्य हुँदै अञ्चल सचिवसम्मको कार्यभार सम्हाल्नुभयो। कोशी अञ्चल संयोजकको भूमिका निर्वाह गर्दै आउनुभएका घिमिरे हाल नेकपा एमालेको केन्द्रीय कमिटी सदस्य, केन्द्रीय संगठन विभाग सदस्यका साथै 1 नम्बर प्रदेशको पार्टी प्रशिक्षण विभागको प्रमुखको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। हरेक क्षेत्रमा निडर र साहसी नेताको रूपमा रहेका घिमिरे अहिले चुनावी मैदानमा हुनुहुन्छ। मोरङ जिल्ला क्षेत्र नम्बर 4 खबाट प्रदेश सभा संसदको लागि उम्मेदवारी दर्ज गर्नुभएको छ। उहाँलाई भोट हाल्ने र जिताउने दायित्व अब तपाईँको हातमा छ।